सुरुवातको क्रममा चाहिँ उसले हामीलाई पनि निकै सताएको हो। पछि यस्तो ज्ञानी भयो कि उसले त्यो भनौँ न एक हामीलाईसम्म चुनौती दिन थाल्यो, त्यस्तो भइसकेको थियो यो कहानीमा। साँच्चीकै गजब एक्टर। उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका चलचित्रकर्मीज्यूहरू, अग्रजहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, उभौली र बुद्ध जयन्तीको मेरो तर्फबाट पनि शुभकामना साटौँ। अब फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो अनि फिल्मको बारेमा मैले धेरै अगाडिदेखि धेरै धेरै नै कुरा त गरिरहेको छु। मुख्य चाहिँ अघि महेशजीसँग कुरा भइरहेको थियो। महेशजी हामी सायद 2007-8 यस्तो ताका होला भेट हुँदाखेरि उहाँले यो कथा लेखिरहनु भएको थियो। अनि 9-10तिर हो कि 9तिर हो, 8-9तिर होला, नवीन दाईले यो फिल्म चाहिँ बनाउँदै हुनुहुन्छ अरे भन्नेको सुनेको त्यो बेला, अहिले त कति भयो थाहा छैन, तर त्यति बेला मलाई आश थिएन कि म एक्टर हुन्छु भनेर। त्यो किनभने महेशजीले भन्नुहुन्थ्यो बुवा छोराको कथा हो भन्ने बित्तिकै त्यो उमेरको हिसाबले, त्यो एक्टरको मेच्योरिटीको हिसाबले, सबै हिसाबले मैले काम पाउँछु भन्ने मेरो लागि अपेक्षा थिएन त्यति बेला। तर संयोगवश यति बेला यो फिल्म बन्यो र मैले काम गर्ने अवसर पाएँ। त्यो चाहिँ घरिघरि लाग्छ यो फिल्म खास मेरै लागि बनेको थिएन कि जस्तो लाग्छ, त्यस्तो हुन्छ कोही कोही बेला। अनि अहिले बन्यो, बनिसकेपछि यसका मेहनतको कुरा मैले भने एक ठाउँमा छ, तर हामी जहाँ जहाँ पुगेर आयौँ, जुन जुन फेस्टिभलमा पुगेर आयौँ, हामीलाई त लागेको थियो हाम्रो कथा भनिरहेका छौँ, यहाँका दर्शकले हाम्रो कथा कसरी हेर्लान्, कसरी बुझ्दैलान् भन्ने। त्यो माथि पनि अझै हामीले त विकट एउटा गाउँको कथा होइन, त्यही माथि पनि एउटा राई समुदायको परिवेशभित्रको एउटा परिवारको कथा भनेको थियौँ। त्यहाँसम्म कसरी कनेक्सन होला कि नहोला डर त हुँदो रहेछ। तर त्यहाँ पुग्दाखेरि यस्तो महसुस भयो, धेरैजना दर्शकले भन्नुहुन्थ्यो यो त मेरो बाउको कथा हो होइन, कतिले भन्नुहुन्थ्यो यो त मेरो छोरासँगको सम्बन्धको कथा हो होइन, यसरी भन्नुभयो। अनि त्यति बेला झसङ्गै भएँ मैले, हो त होइन, एउटा परिवारको कथा भन्दाखेरि सबैजनालाई आफ्नै कथाको महसुस हुन्छ। यो चलचित्रमा चाहिँ त्यही नै हुन्छ कि आफैभित्र कहीँ न कहीँ हामीले हाम्रो बुवाहरूलाई अथवा अलिकति म जत्तिकाले दुवैतर्फ मेरो चाहिँ छोरा पनि छ, बुवा अब त हुने नै भइहाल्नुभयो, तर अहिले बुवा त हुनुहुन्न, साथमा हुनुहुन्न, नभए पनि यसरी कनेक्सन गरिँदो रहेछ आफैलाई आफैलाई होइन। यस्तो अनि हाम्रो बजार यहाँनिर काठमाडौँ अथवा नेपाल आइपुग्दाखेरि चाहिँ कहिले प्रदर्शन हुन्छ, प्रेम दाईले भन्नुभयो जस्तो लागिरहेको थियो। जेठको 25 गते यो प्रदर्शन हुँदैछ। अनि तपाईँ सम्पूर्णले यो जति सक्दो धेरैजना दर्शकले यो फिल्म चाहिँ हेरिदिनु भयो भने रामबाबुले भने जस्तो कहीँ कतै हामीले बनाइरहेका कामहरू अथवा नवीन दाईले भन्नुभयो जस्तो, पहिला भनिरहनु भयो जस्तो नेपाली कथा अथवा हामी धेरै फिल्म मेकरले भनिरहे जस्तो हामीले नेपाली कथाको आफ्नो शैली खोजिरहेका छौँ, कथा भन्ने शैली कथा अथवा विश्व बजारमा पुग्दाखेरि हाम्रो नेपाली चलचित्रको एउटा अस्तित्व खोजिरहेका छौँ, भनिरहेका छौँ। यस्तै यस्तै प्रयास अथवा यो चाहिँ व्यावसायिक रूपमा चाहिँ धेरै झनै धेरै सफल हुँदै गएर धेरै दर्शकले हेर्नुभयो भनेदेखि चाहिँ अरू यस्ता चलचित्र बनाउनेहरूलाई यसले ऊर्जा मिल्छ होला मलाई लाग्छ। र यो टिममा त मैले भनिसकेँ, धेरै हामी अग्रज दाई, प्रेम दाईदेखि हामी प्रसन्नसम्म छौँ। प्रेम दाईको मैले भनौँ न नुवाफुङ हेरेपछि धेरै पछि भेट भएको थियो, तर अवसर मिल्यो सँगै काम गर्ने। यो अवसर जुटाइदिनु हुने भनौँ आमोदजी, सृजना, नवीन दाई सबैप्रति आभारी छु। अब हामीले त काम गर्ने सकेका छौँ, गफ त यस्तै यस्तै भइ नै हाल्छ होला, बाँकी दर्शकमाझ पुर्याउने जिम्मा तपाईँहरूको। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। होइन, मणिजीले मेरो नाम नलिनु भन्नुभएको छ।
टाउको लुकाउनु भएको छ, म लिँदिनँ मणिजीको नाम। विशेष सबैलाई धन्यवाद। पत्रकार मित्रहरू, तपाईँहरूलाई विशेष विशेष धन्यवाद, तपाईँहरू आइदिनु भएको छ, हाम्रो ट्रेलर हेरिसक्नुभयो। र आजको दिन चाहिँ अघि नरेशजीले भने जस्तो बुद्ध जयन्तीको दिन परेछ। यो अवसरमा हामीले यो रिलिज गर्न पायौँ। अर्को गजब चाहिँ के हो भन्दाखेरि राईहरूको पृष्ठभूमिमा बनेको यो सिनेमा ठ्याक्कै साकेला उभौलीको दिन अथवा किराँतीहरूले भन्ने उभौली, लिम्बूहरूले याक्वा तोङनाम भन्नुहुन्छ क्या, सुनारहरूले चासुवा स्यादर, याक्खाहरूले चासुवा, सुनारहरूले स्यादर भन्नुहुन्छ क्या। यो अवसरमा यो ट्रेलर देखाउन पाउँदाखेरि हामी पनि एकदमै आफैभित्रबाट गौरवान्वित भएका छौँ। विशेष त यो म धेरै बोल्न चाहन्न। बाँसुरीलाई जति धन्यवाद दिए पनि कम हुन्छ। बाँसुरी नभएको भए, मैले ठाउँ ठाउँमा भनेको पनि छु, बाँसुरी नभएको भए यो यसरी तपाईँहरू समक्ष आउन चाहिँ अलिकति सकसपूर्ण नै हुन्थ्यो होला। तर उहाँहरूले जुन हात फैल्याएर यसलाई चाहिँ अगाडि ल्याउनलाई भूमिका खेलिदिनु भयो, त्यसको निम्ति मणि, मैले अर्को प्रसङ्गमा मणिको नाम लिएँ, मणिजीलाई विशेष धन्यवाद, रामबाबुलाई विशेष धन्यवाद, इन्टायर बाँसुरी टिमलाई धन्यवाद, मेरो मित्र प्रचण्डजी, मनोजजी, तपाईँहरूलाई पनि धन्यवाद। यसको डिस्ट्रिब्युसन्सको जुन एउटा दायित्व लिइदिनु भएको छ, सेभेन सिजलाई विशेष धन्यवाद। तपाईँहरू संसारभरि एकै दिन यो फिल्मलाई रिलिज गर्दै हुनुहुन्छ। यो प्रकारको प्रेम, स्नेह र विश्वास जुन तपाईँहरूले हामीमाथि देखाउनु भएको छ, त्यसको लागि हामी धेरै धेरै अनुकृत छौँ। र विशेष अहिले मैले यहाँ यसो हेर्दै जाँदाखेरि सुरेन्द्रको अनुहार देखेँ, सुरेन्द्रलाई पनि विशेष धन्यवाद। जुन ट्रेलर अहिले तपाईँहरूले हेर्नुभयो, उहाँले नै काट्नु भएको, गजब ट्रेलर काटिदिनु भयो, उहाँलाई धन्यवाद। सबै यहाँ धेरै आउनु भएको छ, सामुदायिक सङ्घ संस्थाबाट आउनु भएको छ, विभिन्न अरू मित्रहरू पनि हुनुहुन्छ, साहित्यकार साथीहरू हुनुहुन्छ, सबैलाई आइदिनु भयो, धन्यवाद। मैले यो फिल्मको बारेमा धेरै केही बोल्नु छैन, फिल्म आफैले बोल्छ। मैले भनिराखेको सार्वजनिकमा यो केही एक डेढ हप्तादेखि दयाले अत्यन्त अब्बल काम गरेको चलचित्र मध्येको यो चाहिँ एउटा हो, एउटा मात्रै हो। अरू काममा पनि उहाँले अरू कामहरू पनि अत्यन्त राम्रो गर्नुभएको छ, तर यसमा चाहिँ साँच्चै उहाँको ट्रान्सफर्मेसन्स देखिन्छ, उहाँको एक्टिङमा म्याच्युरिटी देखिन्छ। पशुपतिकोमा पनि अघि पशुपतिजीले कुरा गर्नुभयो, पशुपतिजीकोमा पनि धेरै ट्रान्सफर्मेसन छ। उहाँले योभन्दा अगाडि गरेको कामभन्दा धेरै फरक हामी पाउँछौँ। अलिअलि पशुपतिजीकोमा चाहिँ मेरो स्टिल रिजर्भेसन छ, तर पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। हामीले योभन्दा बेटर काम गर्न सक्थ्यौँ होला, कलाकारहरूले गर्नु सक्नुहुन्थ्यो होला, तर हामीले के गर्न सकेनौँ भन्दाखेरि उहाँहरूलाई चाहिए जस्तो वातावरण दिन सकेनौँ, चाहिए जस्तो सपोर्ट गर्न सकेनौँ। त्यो चाहिँ हाम्रो तर्फबाट कमजोरी रह्यो। प्रेमसँग मैले धेरै पछि काम गरेँ, रमाइलो लाग्यो। अलिक बुढो पनि भइएछ, पहिलेको त्यो जोस चाहिँ अलिक कम भएर गएको जस्तो, अथवा उमेर ढल्किएको जस्तो, तर ठिक छ, रोलमा ठ्याकठ्याक्कै मिलेको छ होइन, त्यो पनि। त्यसले गर्दाखेरि यहाँ राज थापाजी हुनुहुन्न, उहाँ आउनुभए अझ रमाइलो हुन्थ्यो। उहाँहरू चाहिँ हामी नाटककार, नाटक गर्दादेखिको सँगै सङ्घर्ष गरेको साथीहरू भयौँ। हाम्रो तत र मम चल्छ, हामी कहाँ कसलाई कता घोचिरहेछौँ, कता उडाइरहेछौँ भन्ने पनि हामीलाई थाहा हुन्छ। भलै दर्शकहरूले तपाईँहरूले थाहा नपाए पनि, अनुमान लगाए पनि, तर हाम्रो सम्बन्ध चाहिँ त्यो मित्रताको मात्रै होइन, एज अ कलाकार, निर्देशक अथवा एउटा रचनाकर्मीको रूपमा निरन्तर छ। झन्डै 3 दशक भइसक्यो। त्यो अझै पनि रहोस्, अझै पनि काम गर्ने मौकाहरू मिलोस् भन्न चाहन्छु। र विशेष त लेखकजी, र आमोदजीलाई चाहिँ विशेष धन्यवाद, उहाँले यो प्रड्युस गर्ने जुन भूमिका निर्वाह गरिदिनु भयो र संसारभरिका राई साथीहरू, गैर राई साथीहरूलाई यो प्रोजेक्टमा जोड दिनुभयो, त्यसको निम्ति धन्यवाद। र इन्टायर यो प्रोडक्सन्समा, यसको प्रोडक्सन्समा संलग्न भएर आउनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। र अर्को मैले अब अन्तिममा धन्यवाद दिनुपर्ने चाहिँ तपाईँ पत्रकार साथीहरू र जो जो अहिले खटिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ, भोलिन्टियरली खटिरहनु भएको छ। मलाई गजब लाग्ने चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जुन स्नेह अघि रामबाबुले देखाउनु भयो त्यस्तै स्नेह चाहिँ बिर्तामोडका साथीहरूले, धरानका साथीहरूले, पोखराका साथीहरूले, बुटवलका साथीहरूले, मैले कहिले नचिनेको, कहिले नपुगेको ठाउँ महेन्द्रनगरका साथीहरूले पनि जसरी यसको प्रचार प्रसार गर्नलाई आफूले भोलिन्टियरी खाई नखाई कुनै यसबाट कुनै आशा नगरिकन जसरी खटिरहनु भएको छ त्यसले म एकदमै मेरो हृदय पग्लेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यही प्रकारको सपोर्ट तपाईँहरू रहनेछ र सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु कि मैले एउटा सपना देखेको थिएँ धेरै अगाडि, त्यो सपना चाहिँ पुरा हुने दिशातिर हामी छौँ। मेरो सपना मेरो मात्रै सपना थिएन, त्यो सम्पूर्ण नेपाली चलचित्र उद्योगकै सपना थियो जस्तो लाग्छ। ग्लोबल अडियन्स र लोकल अडियन्सलाई जोड्ने, हामी ग्लोबल्ली जाने, त्यसको हामी त्यो दिशातिर गइराखेका छौँ। मलाई अत्यन्त खुसी लाग्छ घरेलु मैदानमा घरेलु दर्शकहरूको लागि काम गर्ने साथीहरू र हामी सोकल्ड भन्छु म, ग्लोबल्ली जानेहरू एक ठाउँमा यसरी आउनु पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। यति भने बोल्दिनँ भन्दिनँ भन्दै लामो बोलेछु, मणिले अनुहार लुकाइहाल्यो, ठिकै छ, यति नै राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद नवीन दाईलाई र पूर्ण सफलताको शुभकामना चलचित्रलाई। र यहाँहरूको केही जिज्ञासा भए गाउँ आएको बाटो।